उहाँको म अहिले यतिखेर चाहिँ गार्ड छु। अब उहाँको पछि पछि ए एसटिटेन, ए एसटिटेन सामान लिएर जाँदै हुनुहुन्छ।
गार्ड होइन, गार्ड एसिस्टेन्ट हो मेरो सहायकमा तपाईँ काम गर्नु एसिस्टेन्ट।
हे तेरी गाडी हेर्नु कि क्यामेरा हेर्नु मैले?
यहाँबाट जान चाहन्थे, तर फेरि तिमीहरू मेरो सामुमा आएर।
हुनुहुन्छ। मैले भनेको मान्नुहुन्छ भने हजुर जङ्गल नजाँदा हुँदैन पिताश्री।
होइन बाबु।
मेरो अधिकार हो। 10 धारा अमृतको भारा त मैले बाँचुन्जेली पनि तिरेर त सक्दिनँ।
ल आमाले हस् त आमा।
ल धन्यवाद।
दिदी, चापाल दिदी भनेर चिन्छु उहाँलाई।
म चाहिँ कहाँ? म चाहिँ गोर्खाली।
गोर्खाली हो? ए ल ठिक छ, हाम्रो यहाँ आएर चिनिजानु भएको काभ्रेली आमा। ल ठिक छ, जुम्लाको आमा।
म त जुम्लाको।
ल ठिक छ।
ठिक छ नि, बिहान गए खाली पेटमा झन् राम्रो।
हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to another new video. It's me Basanti Rai र I hope सबैजना आरामै हुनुहुन्छ होला साथीहरू, र म पनि एकदमै आरामै रहेकी छु। र आज चाहिँ हामी निर दिदीसँग सप्ताहमा स्वागत छ दिदीलाई।
नमस्कार, धन्यवाद।
र आजको चाहिँ दुवैजना हामी होस्ट हो। दिदीले पनि यहाँ उयो माइक बोकिराख्नु भएको छ, दिदीले पनि अहिले त्यहाँ उ गर्नुहुन्छ। अनि हामी चाहिँ सप्ताहमा जान लागेका छौँ साथीहरू। अनि दिदी चाहिँ गइसक्नु भएको छ, अनि मैले बोलाएर आउनु भएको मलाई यो साडी लगाइदिनको लागि।
म त जाँदै आउँदै गर्छु किनभने मेरो पसल छ, अनि पसल व्यापार नि गर्नै पर्यो, गर्नै पर्यो।
साडी कस्तो देखिएको छ हेर्नु त साथीहरू, ल यस्तो छ।
आज त हामीले साडी लाखा राम्रो देखिया त। अहिले चलेको यो क्रिस्टल हो, क्रिस्टलमा नौगेडी हालेर ला, म पोते चाहिँ लाउँदिनँ।
सानी चाहिँ यहाँ चाहिँ बोलिरहेको छ, वा वा गर्दैछ।
सौभाग्य, धुप, केरा, स्याउ, नरिवल यो चाहिँ लानै पर्छ। मैले त एक नाङ्लो लैसकेँ।
ल हामी चाहिँ जान लागेको साथीहरू, पसलमै छौँ। ठ्याक्कै 12 बजेछ, के गर्ने, अगाडि जान मन थियो।
भगवानको भन्छ नि त, पार्वतीको भन्ने बेला जय भन्छ नि त, मैले त्यही भने के जय होस्।
जय होस् भने के हो तिम्रो नाम भन त,
मेरिना कार्की।
कति पढ्नुहुन्छ?
खिरीमा।
ए ल हामी चाहिँ जान लागेको है साथीहरू, यस्तो छ। ल पूजामा हिँड्न लागेको साथीहरू।
उहाँको म अहिले यतिखेर चाहिँ गार्ड छु। अब उहाँको पछि पछि ए एसटिटेन, ए एसटिटेन यस्तो चाहिँ बोल्न आएन होइन मलाई।
गार्ड होइन, गार्ड एसिस्टेन्ट हो मेरो सहायकमा तपाईँ काम गर्नु एसिस्टेन्ट। एसिस्टेन्ट क्या, सहायक भन्नु न।
सहायक, ए ल अच्छा अच्छा।
अच्छा
सप्ताहमा जाँदै हुनुहुन्छ हाम्रो बसन्तीजी चाहिँ चट्ट होइन, यो तान्नु पर्दैन, कोही आउँदैनन्।
यसरी निस्किने अनि ढोकियो चाहिँ तान्नु पर्दैन त्यसो भनेर हुन्छ।
सप्ताहमा सामान लिएर जाँदै हुनुहुन्छ।
आन्टी एकछिन समाइदिनु म
अनि यहाँ दिदी पनि निस्किँदै हुनुहुन्छ होइन।
ला अब अङ्कलले नै बोलाउनु बेला भयो, मेरो सटर तान्नु पऱ्यो।
ल ल ल अङ्कलले चाहिँ सबैको सटर हेरिदिनु होला। हामी चाहिँ अब सप्ताहमा जाँदैछौँ। पूजा सामान चाहिएदेखि चाहिँ मेरो पसल आउनुहोस् है।
हिँड्यौँ हिँड्यौँ साथीहरू, हामी हिँड्यौँ। मेरो दिदी अघि अघि हुनुहुन्छ, बिचरा आफ्नो चाहिँ देख्नु पाउनु भएन।
होइन केही छैन, म मेरो बोली आइरहेछ, भइहाल्यो नि। नाटक आइरहेको छ। हे तेरी गाडी हेर्नु कि क्यामेरा हेर्नु मैले?
नै गर्न थाले, उहाँ नाटक छुट्यो मेरो।
वन यात्राको लागि प्रस्थान गरिदेऊ है।
बाबुपुत्र, हेर्न, तेरा बाबाले मैले वचनले हारे भनेर तेरा बाबा जङ्गल जाने तयारी गर्नु भएको छ। पिताजी, पिताजी,
म जहाँ जहाँ जान्छु त्यति आउनु है।
ल हिँड्नु हिँड्नु, तपाईँ अघि हिँड्नु न।
हजुर हजुर लट्ठी टेकेर यो बुढेसकालको उमेरमा हजुर कहाँ हिँड्न लाग्नु भएको छ? हजुरलाई मेरो माया लाग्दैन?
अरे तिमीहरू आउनुभन्दा पहिला नै म यहाँबाट जान चाहन्थे, तर फेरि तिमीहरू मेरो सामुमा आएर यो मनमा माया, प्रेम र स्नेह बढाइरहेका छौ बाबुपुत्र।
पिताजी, आज हेर्नुहोस् त, हजुरको यो उमेर दारी फुलिसक्यो।
मेरो पछिपछि
अब त हजुरलाई यो लट्ठी पनि भारी हुने बेला भयो, त्यसमा पनि यो नाङ्गो शरीर, यो घर छोडेर हजुर किन यसरी जाने विचार गर्नुभएको छ? हजुरको पहिलाको वचन मलाई थाहा छ, एउटा छोरो जन्मेपछि म घर छोड्नेछु भन्नुभएको रहेछ।
कति जाने
तर मैले त बाबाको माया पाउँदिनँ नि पिताश्री।
कति जाने?
यदि
ऊ
हजुर भित्र जानु?
मैले भनेको हजुर मान्नुहुन्छ भने यो बुढेसकालमा हेर्नुहोस् त माताजी कति धेरै रुनु भएको छ, केही खानुभएको पनि छैन, टोलाइरहनुहुन्छ, बाबालाई रोक्न बाबु भन्नुहुन्छ।
त्यहाँ लडिदिनु न, बस्नु है, म तपाईँले टिका लाउनु पैसा दिइदिन्छु। ल जानु जानु,
मैले भनेको मान्नुहुन्छ भने हजुर जङ्गल नजाँदा हुँदैन पिताश्री।
होइन बाबु, त्यसो नभन। मैले पहिले नै भनेको छु, जब पुत्र पैदा भएपछि म यो गृहस्थ आश्रम छोडेर जङ्गल जान्छु, तपस्या गर्छु भनेर पहिले नै भनेको छु बाबु। देवती, तिमी पनि किन रोएकी यसरी? आखिर तिमीलाई त थाहै छ,
म लगाइदिन्छु है।
हजुर
हाम्रो विवाह हुने समयमा मैले तिमीलाई त्यही कुरा भनेको थिएँ, बिर्स्यौ तिमीले?
के गर्नु पर्यो?
स्वामी, आज हजुरले यस्तो सङ्कटमा मलाई एक्लै छोडेर जानुहुन्छ, आम्दानीको केही बाटो छैन, म पनि
ऊ त्यहाँ बसे हुन्छ।
टिका लगाइदिनु पर्यो अरे होइन?
बुढेसकालमा लागेँ, यो गरिब भएपछि त ऐँचो पैँचो पनि सम्हालिनु हुँदैन।
कविता त्यो टिका ल्याऊ त म लगाइदिन्छु।
अनि तपाईँलाई थाहै छ वर्षौनीका 10वटा बच्चाहरू, यी लाला बाला मैले कसरी हुर्काउँ, अनि यी लाला बालाको विवाह दान कर्म कसरी गरौँ? आज हजुरले मलाई यो बीच दोभाटोमा अलपत्र बनाएर जान सक्नुहुन्छ?
हेर,
यहाँ राख्नु।
भगवानले यो संसारमा जन्मिएपछि
यो मलाई होला नि, के के हो यो?
ऊ त्यहाँ पर्छ।
आफ्नो भक्तको रक्षा कसरी गर्नुपर्छ भगवानलाई नै थाहा हुन्छ। त्यसैले
आजलाई म भइमै पूजा
धर्म कर्म
अब म हजुरलाई नजानुहोस् भनेर रोक्न पनि सक्दिनँ। हजुरको वचनले पनि हजुर हार्नु भएको रहेछ, तर म कति अभागी रहेछु बाबा। आज म माया पाउन सक्दिनँ पिताश्री।
उहाँकै घरमा हो
त्यसैले मैले मेरो अधिकार 10 धारा अमृतको भारा त मैले बाँचुन्जेली पनि तिरेर त सक्दिनँ, तर पनि आमालाई म पैँचो गाँस फिर्ता गर्नेछु पिताश्री।
आमा।
अनि अबला नारी माता, अपाङ्ग शरीर, हजुरको उत्तम पुत्र भएर जन्मेको छु। सज्जन छोराछोरीको जन्मले पनि कुलको उद्धार हुन्छ। हजुरको कुलको उद्धार अवश्य गराउनेछु पिताश्री, यो मेरो वचन भयो।
तिमी पनि नरोइबस। तिम्रा मनका इच्छाहरू, चाहनाहरू, विमानमा बसेर घुम्ने लगायत विभिन्न कुराहरू मैले पुरा गरिदिएको छु, तर बुढेसकालसम्म सँगै रहन मेरो भाग्यमा लेखेको रहेनछ। अब म जान्छु है।
स्वामी, मैले हजुरलाई कति गरे पनि रोक्न त सकिनँ। अलि वस्त्र कपडा धेरै बोकेर जानुहोला। अनि यसो गिट्ठा भ्याकुर तरुल हजुरलाई छिन छिनमा भोक लाग्छ, त्यति धेरै एकैचोटि पनि खान सक्नुहुन्न। यसो फलफुल पनि बेला बेलामा लिनुहोला। अनि यो बुढो शरीर कहाँ बस्ने ठाउँ थाहा छैन, खाने भोजन थाहा छैन, जङ्गली जनावरले कति धेरै हमला गर्छन् होला। म पाउनु मात्र माया होइन, गुमाउनु पनि माया रहेछ। हजुर साथमा नरहँदा पनि हजुरकी पतिव्रता नारी पतिव्रता नै रहनेछिन्।
म त्यो के अरे ऊ लिएर आउँ, नाङ्लो लिएर आउँदा हुन्छ नि।
अनि बाहिरी आँखाले संसारमा हजुरलाई देख आफ्नो धड्कन चलाउने मुटु झिकेर कसरी पाखामा राखौँ? म निशब्द छु पतिदेव, म केही बोल्न सक्दिनँ। हजुरलाई जसो गर्दा राम्रो लाग्छ। लु यी अबला नारीलाई एक्लै छोडेर जान्न है भन्नुहुन्छ भने बसी बक्सेला। मैले भगवानको अगाडि बोलेको वचन पुरा गर्छु भन्नुहुन्छ भने जानुहोला। म केही बोल्न सक्दिनँ पतिदेव, केही बोल्न सक्दिनँ।
आँसु हेरिरहनुपर्छ। अब त म जानै पर्यो।
बाबा, मलाई धेरै गाह्रो भइसक्यो, अब हजुरसँग छुट्न नसक्ने अवस्था भइसक्यो। मैले हजुरलाई जङ्गल पठाउनै पर्छ। अब मेरी आमा भाव विह्वल भएर लड्नुहुन्छ। हजुर यात्रा अगाडि बढाउनुहोस् पिताश्री।
हुन्छ बाबु, आफ्नी आमालाई सम्हालेर राख है। म गएँ। हे प्रभु, अब म यो घर गृहस्थ आश्रम छोडेर हजुरको शरणमा आएको छु। हजुरको तपस्या गरेर यो संसार छोड्न चाहन्छु प्रभु।
बाबा बाबा,
बाबुपुत्र,
हामीलाई माया नमार्नुहोस् है।
कसरी माया मार्न सक्छु बाबु? जति बेला पनि तिमीले बोलेको झझल्को आइरहेको छ।
गङ्गा सागरपट्टिको सवारी भगवानको चिन्तनमा जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा भागवत तृतीय स्कन्ध 33औं अध्यायबाट। जय बोल कपिलदेव अवतार भगवानको। झाँकी कलाकार मित्रहरूलाई ताली बजाएर सम्मान गरौँ। आदि ग्रहण गरी बक्सेला। अनि सँगसँगै फेरि पनि हामी ठिक 2:15 बजेबाट कलाकार मित्रहरू स्टेजमा आइसक्नुहुनेछ। म पनि व्यासासनमा आइसक्नेछु, कर्ता परिवार पनि आइसक्नुहुनेछ मण्डपमा।
देखिनु भयो नि त आमा। ल अब विश्रामको टाइम भयो नि त। ल ठिक छ, ल देखिनु सबैजना, ल ल आमा सबैजनालाई। ल अब निस्कौँ, विश्रामको टाइम भयो। प्रसाद ग्रहण गर्नको लागि चाहिँ प्रवेश गरिरहेको छौँ साथीहरू। तर अहिले चाहिँ म एक्लै छु, प्रसाद ग्रहण गर्नै पर्छ भन्नुभयो। यहाँ आउँदैछु, यहाँ मेरो पनि उतै छोडिराखेको छु। ल ए दिदी उता जानु रे साँच्ची, त्यहाँ भन्दै हुनुहुन्थ्यो। हजुर त्यहाँ भन्दै हुनुहुन्थ्यो। ल ल प्रसाद ग्रहण गरेर जानै पर्ला त अब। ओ झापाली दिदी के हो नबोल्ने हामीसँग?
के को नबोल्ने हौ, कस्तो बोल्दिनँ हौ, नचल्नु।
यसो यतानिर लिन पाइन्छ होला नि एक राउन्ड।
ल लिनु लिनु लिनु।
पक्नु तपाईँले मलाई छोडेर अलपत्र पार्ने, हेर्नु त, हेर्नु अलपत्र पार्ने मान्छे हेर्नु त यहाँ।
म अब कहाँ यहाँ म छोडिदिन्छु है।
ल ल हेर्नु त, अलपत्र पारेर हिँड्नु अब।
अलपत्र पार्यौ, हामी छौँ नि, किन पिर माने?
दिदीले छोडेर
ल बस्नु, आउनु खाउँ।
हुन्छ हुन्छ दिदी, हस्। ल त्यो बुवा पनि हुनुहुन्छ टक्कै। ल यसो गरिदिन्छु ल सबैलाई एक राउन्ड। बाहिर वातावरण चाहिँ यस्तो छ आज, पुरा घाम लागिरहेछ,
आफै खान्छ पछाडि त लाइन लाएर
लाइन लागेर। अनि
लाइन लाएर हिजो म त गुरु उहाँ परगै।
होइन कि जस्तो पनि लाग्यो सबै। तपाईँले पनि दुःख दिउँ, म पनि, मलाई पनि थोरै हालिदिनु अब यो साइडमा, यो साइडमा। यति भयो हुन्छ, हस् पुग्छ अब, यति भयो, हस् धन्यवाद। ल मेरो चाहिँ रेडी भयो है साथीहरू। म आमालाई दही ल्याइदिन्छु ल त्यहाँबाट।
उता पल्लोमा।
ल यो चाहिँ कस्तो आयो, आमालाई दही हो कि म यो ल यो चाहिँ आमालाई दही। अरूलाई नि चाहिने थियो कि मैले त आमालाई मात्रै ल्याइदिएँ त, हातमा नि एउटा मात्रै अटायो। ल आमालाई हस् त आमा, एउटा हालिदिएँ अब।
ल धन्यवाद।
ल दिदी हुनुहुन्छ, झापाली दिदी, झापाली दिदी भनेर चिन्छु उहाँलाई।
म चाहिँ कहाँ, म चाहिँ गोर्खाली दिदी है।
गोर्खाली हो? ए ल ठिक छ, हाम्रो यहाँ आएर चिनिजानु भएको। उतापट्टि आमा त चिन्दिनँ म, मुसु मुसु हाँस्ने आमा भनौँ न है। अनि यता
म काभ्रेको,
काभ्रेली आमा, ल ठिक छ, जुम्लाको आमा, ल ठिक छ।
म त जुम्लाको।
अब हामी प्रसाद खाँदैछौँ ल, अब सुरु।
ल ल खानु।
म चाहिँ यता छु ल।
चिसोभन्दा मै ठिक होइन है।
धेरै ठिक हो नि, स्वास्थ्यको लागि एकदमै राम्रो हो नि।
यहाँ मैले
फाल्न आँट्यो होला।
टप टप टिपेर खाइएछ त्यसो हुँदाखेरि। म निस्किँदै गरौँ त, तपाईँ बिस्तारै आउनु ल।
ल ल ल तपाईँ पस्नु ल, हस् हस्।
हस् ल। अहिले कथा फेरि सुन्न आउनुपर्छ। अँ खाइसकियो, तपाईँ खानुभयो?
ल है, भोज खान जान लाग्यो।
ल यता भित्रपट्टि प्रसाद ग्रहण गर्न जाँदै हुनुहुन्छ होइन आमा?
सप्ताह भन्न आएको जाँदैछु।
ल यता म त सकेर आइसकेँ। साथीहरू हामीले चाहिँ कथा श्रवण गरेर निस्किसक्यौँ। अनि त्यसपछि के भने प्रसाद पनि ग्रहण गरेर निस्क्यौँ साथीहरू। अब चाहिँ म मेरो पसलतर्फ फर्किएँ। दिदी तपाईँ त्यहाँ भर्खर हो? भर्खर हो? ए लु यहाँ दिदी भर्खर। हामी त अघि गएर खोइ मेरो नाङ्गो पनि कहाँ पुर्याइदिनु भयो, नाङ्गो पट्टै परेर हिँड्नु भयो नि त।
म त साइड लाउनु टाइम लाग्छ।
आमा र सासु बुहारी अनि फरक फरक आमा दुईजनाको के हो? ए एकजना चाहिँ प्रसाद एकतिर रहेछ।
होइन, यो म सजिलो बोकेको, उसले अलिक गह्रौँ बोकेको।
हामी अघि भएछौँ,
ठिक छ नि, बिहान गयो खाली पेटमा झन् राम्रो।
खाली पेटमै जानु त गएको, तर त्यत्रो बिहान पनि होइन, झन्डै 12 बज, 12 12:30तिर भयो है बुवा हामी त त्यतिखेर।
म त फेरि मन्दिर गएँ, घरको पूजा सिद्ध्याएँ।
ल राम्रोसँग गएर आउनु अहिले किन। आमा ल हाल्नुहोस् है फोटो, ल भिडियो नै हो यो, मेरो भ्लगमा आउँछ। कथा सुनेर प्रसाद ग्रहण गरेर आइसक्यौँ। जाँदा हामी धेरैजना गएको थियौँ, आउने बेला चाहिँ म एक्लै भएँ किनभने मैले भिडियो गरेँ त्यही भएर हो। र मेरो पसल पनि बन्द गरेर गएको साथीहरू, पसल खोल्छु। यहाँ मेरो दिदीलाई कारबाही गर्नुपर्ने छ। राम सुत्ने जस्तो गर्नुभयो एक्टिङ, हेर्नु हेर्नु साथीहरू, दिदी हेर्नु है। हजुर दिदी हस्पिटलबाट हो? ए हामी त पुगेर आएको नि, प्रसाद खाएर आएको, खायो गएर आएको। यहाँ ल्याइदिनु भएन त मेरो के साह्रो हात छुटेर पक्नु त मलाई अलपत्र छाड्नु हेर्नु न यहाँ, ऊ हेर्नु त कम्ती राम्रो देखाएको छैन।
पसलमा मान्छे आए अनिखेर दौडेर आएँ, भरे त मान्छे नै खुस्किएछन्
मारो मारो के काम भयो त, आएर यसरी हेर्नु त, साडी लाएर यसरी बसिरहनु भएको।
भएछन्।
गाह्रो भयो, नजाउँ भने नि भएन सप्ताह।
ल मेरो यो पनि बिचरा यहीँ ल्याइदिनु भएछ, म यहीँ ल्याइदिनु भयो कि भन्ने चाहिँ लागिरहेको थियो।
अनि ल्याइदिनु परिहाल्यो नि, हरायो भने के गर्नु, आफूले जम्मा पारिवरी लैदिएको।
ल यहीँ ल्याइदिनु भयो अच्छा Thank you so much दिदीलाई पनि। नेपाल बारहरूमा चाहिँ सप्ताह पूजामा गएर आयौँ साथीहरू। अब एकछिनमा कथा श्रवण गर्न पनि जान्छु होला म। ल अनि thank you so much सबैजनालाई।
यो युट्युब हेर्ने जतिजना हाम्रो पसलमा पाल्नु होला, मेरो चाहिँ पूजा पसल,
अनि दिदीले दिदीको सधैँ हो निमन्त्रणा साथीहरू, ल सुन्नु हो नि।
उहाँको चाहिँ फेन्सी पसल,
अस्ति चाहिँ आवाज मात्रै सुन्नु भएको थियो, आज चाहिँ लु अनुहारै हेरेर भन्नु होला। ऊ ल लु उहाँको पूजा पसल भन्छ, कपडा पसल देखेर
मेरो चाहिँ पूजा पसल हो। हामी दुईटिकै पसलमा आउनु होला, यति अनुरोध गर्दछौँ हजुरहरूकै लागि भनेर हामी यहाँ यसरी राखेर बसेछौँ कुरेर होइन, सेवाको लागि।
बुझ्नुभयो होइन?
ल आउनुहोस्, एकदम मिलाएर दिएछ उहाँले नि फेन्सी सामान एकदम मिलाएर दिनुभएको छ, मैले त झनै मिलाएर दिएछ, होलसेलको भन्दा पनि सस्तो।
जय होस्, जय होस्,
ल यता यस्तो आयो, अनि यता फेरि हुटिङ दिने बाहरू यहाँ, तर कस्तो उ हुँदो रहेछ लक्ष्मण।
ल जय होस्, जय होस्, सबैको जय होस्, लिन आउनेको पनि जय होस्, पसल राख्नेको पनि जय होस्।
ल ल हाम्रो बा यी नजिकै घर भएको बुवा हो उहाँ, माथि घर छ।
ल
मेरो उसमा भएर देखिन्थ्यो के भयो के भयो आज। यहाँ पनि साउनी हुनुहुन्छ रूपमाला आन्टी। ल thank you so much everyone, सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला है। र यहाँ चाहिँ दिदीको पूजा पसलमा उभिरहेको छु म, बा पनि हुनुहुन्छ। हामी सँगै पूजामा गएर फर्केको हो है। ल thank you so much everyone, ल बाई बाई।
जय होस्।